सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति। नमस्ते दर्शक महानुभावहरू, नेपाली चलचित्रको गाउँ सहर विदेश लुटाउने बक्स अफिस इन्टरनेसनल ग्रुपको 850औँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत र न्यानो अभिवादन व्यक्त गर्दछौँ। र आज कार्यक्रममा विशेष गरी कुर्मिल अमृत नेवाः सेवा प्राली, त्यसै गरी संयुक्त अपाङ्गता एकात्म केन्द्र, आर्ट केन्द्र, त्यसै वरिष्ठ समाजसेवी तथा गीतकार दिलबहादुर कार्की, वरिष्ठ व्यवसायी तथा निर्माता अमृत पुनलाई विशेष हार्दिक आभार प्रकट गर्दछौँ यस कार्यक्रमको प्रायोजन गरिदिनु भएकोमा। र आज हामी सुकुटे रिसोर्टबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछौँ 850औँ कार्यक्रममा। आदरणीय दर्शक महानुभावहरू, आजको विशेष कार्यक्रममा विशेष धन्यवाद दिँदै त्यसै गरी आजको यस कार्यक्रमको उद्देश्यको बारेमा पनि स्पष्ट जानकारी गराउन चाहन्छु। बक्स अफिस इन्टरनेसनल ग्रुपले विश्वमै सबैभन्दा धेरै कार्यक्रम आयोजना गरेर विश्व रेकर्ड कायम गर्ने सिलसिलामा यतिखेर हामी 850औँ श्रृङ्खलामा रहेको यहाँलाई जानकारी गराउँछौँ। र यस कार्यक्रममा आज विशेष आजको आन्तरिक पर्यटन टेवालाई टेवा पुग्ने, नेपाली गीत सङ्गीतलाई टेवा पुग्ने, नेपाली चलचित्रलाई टेवा पुग्ने यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ गिरिराज सङ्ग्रौलाज्यूलाई। गिरिराज लामिछानेज्यूलाई म यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ वरिष्ठ चलचित्रकर्मी, समाजसेवी र युएस र जापानबाट फर्केर आउनुभएको छ नेपालमा आफ्नो मातृभूमिमा। गिरिराज लामिछानेज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रममा सुपिता माफ माग्न चाहन्छु यहाँलाई गिरिराज सङ्ग्रौला भएकोमा गिरिराज लामिछानेज्यूलाई पनि हार्दिक स्वागत गरेँ। त्यस गरी हाम्रो सामु हुनुहुन्छ वरिष्ठ गायक तथा सङ्गीतकार, पुराना कलाकार, झापाबाट उदयमान आउनुभएको छ देव कुमार चौधरीज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र देव कुमार चौधरीज्यूलाई यो महान ग्रहण गरिदिनु हुनलाई आदरणीय अमेरिका र जापानबाट आउनुभएका हाम्रा वरिष्ठ चलचित्रकर्मी, उद्यमी, बुद्धिजीवी गिरिराज सङ्ग्रौलाज्यूलाई यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु बक्स अफिस इन्टरनेसनल ग्रुपको 850औँ श्रृङ्खलामा। त्यसै गरी आफ्नो यथास्थितिमा उभिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रममा बक्स अफिस इन्टरनेसनल ग्रुपको 850औँ कार्यक्रम देखिरहनु भएको छ प्रोजेक्टरमा र यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रममा समाजसेवी, लेखिका, गायिका सपना पुनलाई। सपना पुनले पनि विगत लामो समयदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा सेवा पुर्याउनु भएकोमा यो हस्तान्तरण गरिदिनु गायक रहे, निर्देशक रहे र यो हस्तान्तरण गरिदिनु अनुरोध गर्न चाहन्छु। रूपमा दिनु होला। र त्यसै गरी हाम्रो सामु हुनुहुन्छ लोक गायक, आधुनिक गायक, समाजसेवी र ग्लोबल एक्टर फेडरेसनका सशक्त सदस्य चन्द्रबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो मायाको चिनो र बक्स अफिस इन्टरनेसनल ग्रुपको 850औँ श्रृङ्खलामा। र त्यसै गरी संयुक्त रूपमा अमेरिका, जापानदेखि बस्दै आउनुभएका हाम्रा आदरणीय चलचित्रकर्मी गिरिराज लामिछानेज्यूले नेपाली चलचित्र क्षेत्रमा विगत 2.5 दशकदेखि निरन्तर रूपमा सक्रिय भएर देश विदेशमा बसेर पनि नेपाली चलचित्रलाई माया गरिरहनु भएको छ र हामी संयुक्त रूपमा उहाँलाई यो सम्मान ग्रहण गरौँ। संयुक्त रूपमा आउँ, संयुक्त रूपमा हुनुहुन्छ। र सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि फेरि धन्यवाद दिँदै हामी यतिखेर नेपालको अत्यन्तै पर्यटन क्षेत्र सुकुटे रिसोर्टमा छौँ। आन्तरिक पर्यटनलाई टेवा दिउँ, नेपाली गीत सङ्गीतलाई माया गरौँ, नेपाली चलचित्रलाई माया गरौँ, अन्तर्राष्ट्रिय जगतमा नेपाली चलचित्रको शान मान बढाउँ भन्ने उद्देश्यले आयोजना गरेको बक्स अफिस इन्टरनेसनल ग्रुपको 850औँ श्रृङ्खलाबाट फेरि पनि हार्दिक हार्दिक र सम्मानित व्यक्तित्वहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द राखिदिनु हुन गिरिराज लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्छु। के लाग्छ आजको भनाइ? ठुलो स्वरले बोलिदिनु होला। यहाँलाई धन्यवाद। हामी सुनकोशी र दुधकोशी, भोटेकोशीको संयुक्त सागरमा छौँ। त्यसै गरी हाम्रो वरिष्ठ गायक तथा तपाईँको चाहिँ सङ्गीतकार देवकुमार चौधरीज्यूलाई म हार्दिक
आदरणीय दर्शक महानुभाव, सम्पूर्ण विश्वभरिका दर्शक महानुभावहरूलाई म सर्वप्रथम यो बक्स अफिस एवार्ड प्रोग्राममा म पनि निमन्त्रण दिन पाउँदाखेरि धन्यवाद दिन चाहन्छु, नमस्कार भन्न चाहन्छु। बक्स अफिस एवार्डले चाहिँ विश्वभरि चाहिँ एकदमै राम्रो राम्रो एकदमै सक्सेसफुल तरिकाले हरेक प्रोग्राम गरेको चाहिँ पहिलो रेकर्डै जस्तो लाग्छ मलाई। र एकदमै सरल तरिकाले निम्नदेखि लिएर ठुला ठुला व्यक्तित्वहरूलाई अहिलेसम्म सम्मान गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ म के भन्न चाहन्छु भने बक्स अफिस एवार्ड चाहिँ एकदमै स्वच्छ र स्वच्छ भावनाले त्यो पैसाको भरमा चाहिँ यसरी नबिक्ने भएकोले गर्दाखेरि तपाईँहरू आउँ, हातेमालो गरौँ, घर दैलोमा चाहिँ पुर्याउँ भन्ने चाहिँ भावना राख्दछु म गायक सङ्गीतकार तर्फबाट। र हाम्रो आरके भाइ लगायत सम्पूर्ण हेरिरहनु भएका दर्शक महानुभावहरूलाई मेरो तर्फबाट धन्यवाद।
धन्यवाद देवकुमार चौधरीले विश्वभरिका कुना काप्चाबाट हेर्नुभएका सम्पूर्ण दर्शक महानुभाव फेरि पनि हार्दिक स्वागत पनि अभिवादन गर्दै आफ्नो भनाइ राखिदिनु हुनको लागि गायक चन्द्रकुमार तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। के भन्न चाहनुहुन्छ? धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो गायिका सपना पुन सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दुधकोशी र सुनकोशीको बिचमा ऐतिहासिक ठाउँमा यहाँलाई सुकुटी रिसोर्टमा हार्दिक स्वागत गर्दै यहाँलाई हामीले हार्दिक बक्स अफिस इन्टरनेसनल ग्रुपको 850औँ श्रृङ्खलामा सम्मान गर्न पाउँदा हामी अत्यन्तै गौरवान्वित रहेको छौँ। र यही ऐतिहासिक ठाउँमा ऐतिहासिक सम्मान पाउनुहुने हाम्रा गायिका समाजसेवी सामाजिक अभियन्ता सपना पुन के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैजना नमस्कार। बक्स अफिसलाई तथा सम्पूर्ण भ्युअर्सहरूलाई धन्यवाद भन्न चाहन्छु। म
फेरि पनि धन्यवाद दिँदै सिन्धुपाल्चोकको अत्यन्तै रमणीय स्थल सुनकोशी के अरे हाम्रो चाहिँ तपाईँको सुकुटी रिसोर्टबाट यहाँहरूलाई फेरि हामी हार्दिक स्वागत गर्न चाहन्छु। र आदरणीय दर्शकहरू, बक्स अफिस इन्टरनेसनल ग्रुपको 850औँ श्रृङ्खलाबाट यहाँलाई बिदा गर्दै 851औँ श्रृङ्खलामा फेरि पनि यस्ता रचनात्मक गतिविधि लिएर आउँदै र विश्वमा सबैभन्दा धेरैभन्दा धेरै उत्कृष्टभन्दा सर्वोत्कृष्ट कार्यक्रम आयोजना गर्ने बाचाका साथ आजको कार्यक्रमबाट म कार्यक्रम संयोजक बक्स अफिस इन्टरनेसनल ग्रुपका अध्यक्ष रामबहादुर सुवेदी आरपी बिदा लिन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल।